राष्ट्रिय स्तरको बक्सिङ प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने उत्कर्ष तामाङलाई गाउँ समाजको सम्मान। नमस्कार दर्शक, अलिपुरद्वार जिल्लाको कालचिनी प्रखण्ड अन्तर्गत मेचपाडा टी गार्डन क्षेत्रको 2 नम्बर लाइन निवासी उर्गेन तामाङ र उहाँको श्रीमती ज्योति राई तामाङका सुपुत्र उत्कर्ष तामाङले ठूलो सफलता प्राप्त गरेका छन्। हालै सम्पन्न भएको CISCE game and sport 2025 अन्तर्गत Christ Church Jabalpur diocesan high school ISC September 18 देखि 20 तारिकसम्म भएको राष्ट्रिय स्तरको बक्सिङ प्रतियोगिता अन्डर 14 क्याटेगोरीमा उनले प्रथम स्थान हासिल गरेका हुन्। यो अभूतपूर्व उपलब्धिपछि गाउँ समाजका आफन्तजन तथा स्थानीय बासिन्दाहरूले उनलाई र उहाँको अभिभावकहरूलाई खदा लगाएर सम्मान तथा शुभकामना व्यक्त गरेका छन्। गाउँ समाजका अनुसार यस प्रकारको उपलब्धिले केवल परिवार मात्र होइन, सम्पूर्ण गाउँलेलाई गौरवान्वित बनाएको छ। गाउँका मानिसहरूले आशा व्यक्त गरेका छन् कि यस प्रकारका उपलब्धिहरूले गाउँका अन्य युवा पनि प्रेरित हुनेछन् र खेलकुद क्षेत्रमा आफ्नो प्रतिभा देखाउँदै अगाडि बढ्नेछन्।
के बक्सिङमा के भयो अरे तिम्रो?
बक्सिङमा चाहिँ मैले गोल्ड जित्यो।
अच्छा, कहाँ भएको थियो गेम?
यो गेम चाहिँ जबलपुर क्रिस्ट चर्चमा भएको थियो।
यो चाहिँ कहाँबाट, स्कुलबाट?
लस।
कुन स्कुल?
बुन इङ्ग्लिस स्कुल।
होइन, बोर्ड
बोर्ड CISC।
कहिले भएको थियो?
यो 15 तारिकदेखिको 20 तारिकसम्म भएको थियो।
अच्छा, के भयो गेममा चाहिँ?
15
गेममा चाहिँ मैले जित्यो गोल्ड।
गोल्ड।
लस।
कतिजना गएको थिए यहाँबाट
यहाँबाट चाहिँ हाम्रो 7 जना गएको थियो।
स्कुलबाट?
लस।
कालचिनीदेखि
कालचिनीदेखिको 7 जना।
7जना। वहाँनिर कस्तो रह्यो, कतिको टफ रह्यो है, फर्स्ट टाइम फेस गर्यो, के एक्सपिरियन्स सेयर गरेर?
अब ओपोनेन्ट त टफ नै थियो, अल इन्डिया गेम थियो त्यो लागि। तर पनि फर्स्ट म्याच चाहिँ मेरो महाराष्ट्रको थियो, त्यसमा पनि मैले जित्यो। सेकेन्ड म्याच पनि मेरो तामिलनाडुकोसित थियो, त्यो पनि मैले जित्यो। अनि फाइनल चाहिँ मेरो तेलङ्गानासित थियो, त्यो पनि मैले जित्यो। अनि मैले गोल्ड पाएँ।
3-0।
3-0।
के छ अब स्कुलमा अब पढाइ पनि गर्दैछ होइन, बक्सिङलाई लाने विषयमा के सोचेको छ सँगसँगै?
अब
फ्युचर एम के छ त?
फ्युचरमा चाहिँ मलाई बक्सर नै बनिनु छ।
कोहीसँग प्रभावित छौ कि आफ्नो बक्सिङ के आफैले नै रोजेको हो कि कसैदेखि मतलब प्रभावित भएर तिमी बक्सिङ फिल्डमा गएको हो त?
आफूले नै रोजेको।
कतिको हार्डवर्क गर्नु पऱ्यो त?
पुरै।
तिमी मात्रै हो कि यहाँबाट गोल्ड मेडल पाउने कि अरू पनि छ त?
वेस्ट बेङ्गलबाट चाहिँ 3वटा गोल्ड थियो, एउटा चाहिँ कालिम्पोङको हो, अनि एउटा चाहिँ कलकत्ताको हो, एउटा चाहिँ म हो।
एउटा चाहिँ अलिपुरद्वार डिस्ट्रिक्टबाट तिमी हो।
ल सर।
अच्छा।
कति क्लासमा पढ्दैछौ त?
म चाहिँ अहिले क्लास 8मा छु।
8मा छौ। जान्न पायौँ है हजुरको छोराले भनौँ न अलिपुरद्वार जिल्लाभरिमा है टप गर्यो भनौँ न, गोल्ड मेडल लिएर प्राप्त गरेको छ। र आज हामीले जान्न पाउँछौँ, सम्बर्धना जनाउँदैछ हजुरको घरमा गाउँ ठाउँको आफन्तहरूले, कति खुसी हुनुहुन्छ त?
यो खुसीभन्दा पनि विशेष गरेर गर्वको कुरा हो। अहिलेको सासानो नानीहरू बेसी गार्जेनको कन्सेप्ट हुन्छ ट्रेडिसनल पढाइपट्टि, तर ट्र्याकदेखिको अलिकति बाहिर गर्दाखेरि यो एकदमै उल्लास र गर्वको कुरा हुन जान्छ। किनभने पढाइ भन्ने जिनिस त त्यो सबैले नै गर्छ, तर पढाइको अतिरिक्त पनि यदि एक्स्ट्रा क्यारिकुलममा नानीहरू अगाडि बढ्दैछ भनेपछि मेरो विशेष गरेर अनुरोध छ सबैसँग कि तपाईँहरू पनि नानीहरूको इच्छा अनुसार, उहाँको रुचि अनुसार खेलपट्टि यदि नानीहरू जाँदैछ भनेपछि तपाईँहरूले पनि प्रमोट गर्नुपर्छ। अहिले अब हेर्नुहोस्, यो बक्सिङ भन्ने जिनिस एकदम रिक्सी गेम हो। विशेष गरेर हाम्रो यो जग्गामा बक्सिङ भन्दाखेरि त एकदमै लगभग अननोन नै छ। यहाँ एकाडेमी छैन, पर्याप्त मात्रामा सर्टिफाइड कोचेसहरू छैन। त यो चिजको लागि चाहिँ एज ए गार्जेन साह्रो पनि एउटा स्ट्रगल गर्नु पर्यो मलाई। र विशेष गरेर बुन इङ्ग्लिस स्कुल ह्यामिल्टनगञ्जको प्रिन्सिपल साथै उहाँको चेयरम्यान दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यस्तो ठाउँमा उहाँले यो गेमलाई प्रमोट गर्नुको लागि स्कुलमा नानीहरूको लागि पर्याप्त मात्रामा व्यवस्थाहरू गरिदिनु भयो र साथै स्कुल बाहेक पनि बाहिर अतिरिक्त कोचको रूपमा मैले कुमार लामा सरलाई भेटेँ र उहाँसँग कुरा गरेर उहाँले बेसी मात्रामा नै उहाँले सहयोग गरे, नानीलाई धेरै मात्रामा ट्रेनिङ राम्रो दिनुभयो र यो मुकाममा पुगेँ आज। र यसको लागि सबैलाई धेरै धेरै धन्यवाद।
फर्दर नानीले है अगाडि गर्छु, अब भोलिको दिनमा शिक्षा छोडेर बक्सिङ लाइनपट्टि नै पक्रेर अगाडि जान्छु भन्यो भनेदेखिलाई के कतिको सपोर्ट हुन्छ त हजुरको?
भन्दाखेरि नानीहरूको केरियर बाबुआमाको इच्छाअनुसार हुँदैन रहेछ, नानीको आफ्नो इच्छाअनुसार हुँदो रहेछ। फर्स्ट टाइम यसले म बक्सिङ सिक्छु भन्दाखेरि हामीलाई पनि यो गेम त साह्रै जोखिम खालको गेम हो नि त। सिधै हिट भनेको अनुहारमा हुनेछ यसले, र अनुहार भनेको रिक्सी ठाउँ हो। र हामी दुई आमा बाउ नै अब सोचमा परेको थियौँ कि नानी बक्सिङ खेल्छु भन्दैछ र यस्तो जोखिम भएर गेम रिस्कीवाला गेम कसरी खेलाउनु नानीलाई भनेर सोच विचार गरेँ। र पनि नानी नमान्दाखेरि त उसको इच्छा हो, उसको इच्छाअनुसार हामीले उसलाई शर्त दिएको थियौँ, ठिक छ खेला तिमी, तर यो एक सालभित्रमा चाहिँ तिमीले कुनै न कुनै रिजल्ट देखाउनुपर्छ अनि मात्रै यो गेममा तिमी अगाडि बढ्छौ। र अब त्यही अनुसारै त्यति बेला Alipurduar district hunt boxing championship भयो, नानीले लिएर गएको थियो। फर्स्ट टाइम त्यस्तो कम्पिटिसनमा नानीले भाग लियो र त्यति बेला नै नानीले फर्स्ट एटेम्पमै सिल्भर मेडल लिएर आयो र हामी पनि खुसी भयौँ र ठिकै छ, नानीलाई यही चिजमै प्रमोट गर्नुपर्छ भनेर सोच्यौँ।
अब तपाईँको भनौँ न एउटा सक्सेस त नानीले हासिल गरे होइन, गाउँ समाजलाई के म्यासेज दिनु चाहनुहुन्छ त, ताकि उहाँकोहरूको नानीहरू पनि यसरी गाउँ समाजबाट अगाडि बढोस् है, गाउँ समाजमा एउटा पोजिटिभनेस आओस्, के म्यासेज दिनुहुन्छ?
हजुर, सबै दर्शक महानुभावलाई म यो नै सूचना दिन चाहन्छु कि अहिले समयमा सरकारले विशेष गरेर गेम्स एन्ड स्पोर्ट्सलाई धेरै नै धेरै महत्त्वपूर्ण माने एउटा महत्त्व दिएर राखेको छ। र तपाईँहरू पनि यदि नानीहरूलाई गेम्सपट्टि रुचि छ नानीहरूलाई भनेपछि गेम्सपट्टि नै नानीहरूलाई प्रमोट गरेर जानुहोस्। यो गेम्सले नानीहरूको लाइफ बनिनेछ, केरियर छ, फ्युचर छ। त यति भन्दै साथै विशेष गरेर के हो भनेपछि हाम्रो गाउँ भेगमा यस्तो छ कि सही माने प्लेटफर्म नपाएर नानीहरू प्लेटफर्मदेखिको बाहिर हुन्छ, माने सही दिशा आफ्नो फ्युचर गर्नु सक्दैन होइन। अन्त त्यो छोडेर चाहिँ अब नानीहरूलाई स्पोर्ट्सपट्टि चाहिँ प्रमोट गर्ने विशेष गरेर म पहल गर्न चाहन्छु। र साथै नानीहरू यो चिजमा बिजी हुँदाखेरि चाहिँ नसामुक्त हुन्छ नानीहरू, नसादेखिको माने टाढो बस्छ। यो एउटा राम्रो मेसेज हो। अन्डर 14मा गएर मेरो छोराले यो राष्ट्रिय स्तरमा यस्तो खालको एचिभमेन्ट यो खुसीको कुरा हो, गर्वको कुरा हो। मेचपाडावासी, पुरै पश्चिम बङ्गालवासी भनौँ न है, र अलिपुरद्वार डिस्ट्रिक्टको लागि पनि।
हजुरको परिचय र हजुरको श्रीमतीको परिचय।
मेरो परिचय उर्गेन तामाङ, शिक्षक, दलसिंहपाडा हाई स्कुल। उहाँ मेरो मिसेस ज्योति राई तामाङ।
धन्यवाद छ।